Hello everyone, good morning. आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। र जाडोको दिन पनि आइसक्यो है त। र दसैँको टाइममा घरतिर पेन्ट गरेको थिएँ नि त होइन, त दोकानको हाम्रो यो बन्द गर्ने के भन्छ साटरलाई चाहिँ मतलब कलर गरेको थिएन। मामाको दोकानको ब्रेडहरू है, बनहरू। अनि त्यतिखेर चाहिँ मतलब यो साटरतिर मतलब कलर गर्नुभएको थिएन, त्यही हुनाले मतलब आज चाहिँ कलर गर्नुहुँदैछ र म हजुरहरूलाई देखाउँदैछु है त। हेर्नु, किनभने दसैँको टाइममा म कपडा सिलाउँदै थिएँ नि त होइन, त कपडा सिलाउनेको कारणले दोकान चाहिँ बन्द गर्नु सकिनँ। अनि साटरमा चाहिँ अनि कलर लगाउनु पाएँ, मतलब पाएको थिएन। र आज चाहिँ अलिक हाम्रो यहाँ चाहिँ मतलब नि धेरै नै गाह्रो हुन्छ कि मतलब मिस्त्रीहरू काम गर्ने मान्छेहरू पाउनु धेरै मुस्किल हुन्छ, त्यही हुनाले र अहिले म तपाईँहरूलाई देखाउँदैछु।
अनि उहाँ दाजुले हाम्रो मतलब दोकानको सटरमा कलर लगाइराख्नु हुँदैछ, हजुरहरूले हेर्नु सक्नुहुन्छ। अरू चाहिँ गाना लगाइ लगाइ मतलब कलर गर्नुहुँदै थियो कि। र 3-4 दिनबाट नि त नि हाम्रो यहाँ आर्मीमा के
भर्ती चलिरहेछ 3-4 दिनदेखिबाट। र आज चाहिँ हाम्रो तिनसुकिया डिस्ट्रिक्टको हो। धेरैजना मान्छेहरू अब रनिङमा कुद्छन् तर सबैको सिलेक्सन हुँदैन, सबैजना जाँदैछ र फर्किँदैछ मन डाउन गर्दै बिचराहरू कोही बसेका छन्। के गर्ने त्यस्तै हो होइन, धेरै मेहनत, अझै मेहनत गर्नुपर्छ, अझै मतलब सबमा पास हुनुपर्छ कि अनि मात्रै हुन्छ नि। हजुरहरूलाई देखाउँदैछु बिचराहरू सबैजना जाँदैछ अहिले, हजुरहरू हेर्नु होला।
अनि यहाँ हेर्नु सक्नुहुन्छ र यता भाइहरू कतिजना आउनुभएको थियो रनिङको लागि होइन, भर्तीको लागि आर्मीमा। र कतिजनाको भएन, कतिजनाको भयो, जसको जसको मतलब भयो उनीहरू उहाँ बस्नुभएछ र जसको भएको छैन मतलब उहाँ जहाँ आर्मीको ट्रेनिङ भएको थियो होइन उहाँ चाहिँ बस्नुभएको छ। सिलेक्सन जसको भयो र जसको भएन उनीहरू चाहिँ जाँदैछन् र बिचराहरू कतिजना यहाँ बसेको पनि छन्, कतिजना जाँदैछन् अहिले होइन। र के गर्नु यस्तै हो, सबैको त मतलब भर्ती हुँदैन। अब मतलब उनीहरूलाई अब राखेर मतलब हेरेर जसको राम्रो हुन्छ तिनीहरूको नै राख्छ होइन, र जसको भएन अहिले उनीहरू फर्किँदैछन्। यो तिनसुकिया डिस्ट्रिक्टको हो, आज चाहिँ तिनसुकिया डिस्ट्रिक्टको भएको है त। 4-5 दिनबाट भइरहेको थियो।
अनि यता अहिले भाइहरू जानु हुँदैछ बिचरा मन डाउन गरी गरी। र आशा गर्दैछु आजको भिडियो हजुरहरूलाई मन पर्यो होला र भेट होला नेक्स्ट भिडियोमा। Thank you for watching, bye bye.